आजभोलि मान्छे कति ठाउँमा हाँस्दै हाँस्दैन, तर तरका हुन्छन्। अहिले झन्झनी मान्छे हँसाउनै गाह्रो, ए यस्ता कुरा हाँसिन्छ तारतम झारम लाग्ला भन्दा लाग्ला भन्दा त गाडी आइदियो, आयो आयो दौडियो। यहाँ आज आयोजकलाई बोलाएर म आइपुगिसकेँ, आउनुहोस् न हजुरहरू। भित्तोको पनि रेकर्ड रहने भयो। अब ऋषि धमलाजीले अलि दिनपछि भन्नुहुन्छ यो भित्तो छ नि गिनिज बुकमा नाम लेखियो भित्तोमा भन्नु भयो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
मेरो हाइट अनुसारको माइकको लेभल मिल्या रहेछ भनेर मैले आज मिलाएर राखेको थिएँ, नत्र उहाँले भन्नुहुन्थ्यो माधव कुमार नेपाल र मेरो हाइट उस्तै उस्तै हुन्छ, माइकको लेभल चाहिँ मिल्नुपर्छ भन्नुहुन्थ्यो।
सम्पूर्ण आदरणीय अतिथिज्यू, उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, र आज यो रेकर्ड राख्नका लागि जुन कार्यक्रम भयो, रेकर्ड राख्नको लागि जुन अहिले भर्खरै हामीले हेऱ्यौँ, दिनेश भाइ धेरै धेरै बधाई दिन चाहन्छु। यो रेकर्ड पक्कै पनि बस्यो होला, बस्छ होला, अब यसको प्रोसेस होला। र मैले जिन्दगीमा आजसम्म यो गिनिज बुकमा नाम कसरी लेखिन्थ्यो मलाई थाहा छैन, लेखियो अरे भन्ने सुन्थेँ, र आज चाहिँ ल नि त हेर्न जाउँ कसरी लेखिँदो रहेछ भनेर म त कापी कलम लिएर एकदम ठुलो ठेलीमा हेरेर नाम लेख्ने होला भन्ने ठानेको थिएँ, त्यस्तो होइन रहेछ। भित्ता भित्तामा अलिअलि म पनि हिँडेँ सानोमा, के गर्नु त्यतिखेर त्यत्तिकै हिँड्यो। र अब दिनेशजीको मात्रै होइन, यो भित्तोको पनि रेकर्ड रहने भयो। अब ऋषि धमलाजीले अलि दिनपछि भन्नुहुन्छ यो भित्तो छ नि गिनिज बुकमा नाम लेखियो भित्तोमा भन्नु भयो। आज उहाँ चाहिँ आउनु भएको छैन, उपस्थित हुनुभएको छैन। रिपोर्टर्स क्लब अब सबैलाई थाहा छँदैछ। म सबैलाई बधाई दिन चाहन्छु, खालि दिनेशजीलाई भन्दा पनि, किनभने यो देशको झन्डा उडाउनु भएको छ पूर्व प्रधानमन्त्रीज्यूले, र यो अब यस्ता रेकर्ड राख्नु, यस्तो वर्ल्डमा चाहिँ आफ्नो चाहिँ रेकर्ड बनाउनु भनेको एउटा हामी सबैको लागि गौरवको कुरा हो। दिनेश भाइले मलाई 2 दिन अगाडिदेखि फोन गरेर दाइ जसरी नै आइदिनु न हजुर पनि भन्नुभयो, मलाई खुसी पनि लाग्यो, मलाई यत्रो शुभ कार्यमा सम्झिनुभयो, यति ठुलो कार्यमा, र मलाई अतिथि बनाउनु भयो, thank you भन्न चाहन्छु। र आगामी दिन पनि यसै गरी रेकर्ड राख्दै अगाडि बढोस्। दिनेशको आमालाई पनि धेरै धेरै बधाई, सबै परिवारलाई बधाई दिन चाहन्छु। यस्तै व्यक्तिहरूले हाम्रो नेपाललाई संसारभर चिनाउने काम गर्नुभएको छ। हामीले पनि आफ्नो कलाकारिता अगाडि बढाइरहेका छौँ, जस अन्तर्गत पछिल्लो समय मुन्द्रेको कमेडी क्लब यहाँ समक्ष प्रस्तुत गरेका छु। अब राम्रो नराम्रो आफ्नो ठाउँमा छ, प्रतिक्रियाहरू धेरै आउँछन्। आजभोलि त हामी मान्छेहरूलाई हाम्रोभन्दा पनि अरूको बढी चासो हुन्छ। उहाँहरूको श्रीमान दुब्लाउँदै गएको मतलब हुँदैन, अर्कोले फोटो राख्यो भने ओहो कति सिलिम हुनुभएको हजुर त भन्ने त्यो कमेन्ट आउँछ। घरका मान्छे बिरामी भएको मतलब छैन, अरूले टाउको दियो भने राख्नु ओहो गेट will सुन ख्याल गर्नु होला भन्ने आउँछ। घरको मान्छे कहीँ गयो मतलब हुँदैन, अरू मान्छे कहीँ पोखरा जान शुभयात्रा भनेर लेखेको हुन्छ। हामी अहिले हाम्रोभन्दा अरूको बढी चाह गर्न थालेका छौँ। त्यस कारणले अब कति प्रतिशत राम्रो गर्न सक्थ्यो त्यति मात्रै हो, 100% कसैले पनि राम्रो गर्न सकिँदैन। अहिलेको हावै त्यस्तो छ, बेलै त्यस्तो छ, अहिले सबै कुरा त्यस्तो छ। तर नराम्रो नगरौँ, सबैले राम्रो गर्ने प्रयास गरौँ हर क्षेत्रबाट। र म चाहिँ के भन्छु भने अगाडि आदरणीय पत्रकारज्यूहरू हुनुहुन्छ, पत्रकारज्यूहरू कलाकार हुन सक्नुहुन्न, म पत्रकार हुन सक्दिनँ, एउटा गायक कमेडियन हुन सक्दैन, कमेडी गायक हुन सक्दैन, नेता अभिनेता हुन नसक्ला अथवा अभिनेता नेता हुन नसक्ला। त्यसैले सबैले आफ्नो आफ्नो एउटा पेसा इमान्दारीका साथ सँगाल्यो भने, सम्हाल्यो र अगाडि बढ्यो भने त्यो पनि एउटा देशप्रतिको एउटा इमान्दारिता रहन्छ। हामी पनि यही देशमा रहेर यो देशको उन्नति, प्रगति, भलो, शुभ र विशेष गरी अझ म हास्य क्षेत्रमा भएको हुनाले, एउटा हास्य कलाकार भएको नाताले त मेरो त यो देशमा दुःख पीडा भयो, देशमा विकास भएन भने त मेरो आफ्नै पेसा धाराशायी हुन्छ। किनकि मान्छे खुसी नै हुँदैन, मैले कसरी हँसाउनु? जब मान्छे प्रसन्न हुन्छ, खुसी हुन्छ, एउटा शब्द बोल्दै खेर हाँस्छ। तर आजभोलि मान्छे कति ठाउँमा हाँस्दै हाँस्दैन, तर तरका हुन्छन्। अहिले झन्झनी मान्छे हँसाउनै गाह्रो, ए यस्ता कुरा हाँसिन्छ तारतम झारम, अलिक ठिकै गएर मतलबै छैन। अझ पैसै नतिरिकन फ्रीमा छिरेका त बोल्न उसलाई केही टेन्सनै छैन। त्यस कारणले धेरै मान्छेमा म देख्छु आजभोलि पीडा छ, टेन्सन छ, तनाव छ, दुःख छ, दर्द छ, कहिले खुसी हुन चाहँदैन। मैले भने ए बाबा, मैले कार्यक्रम गर्दा मेरो कार्यक्रममा जबरजस्ती हाँसिदिनु पर्दैन, तर तपाईँ हाँस्नलाई जितो नेपाल चाहिँदैन। तपाईँ सधैँ हाँस्न सक्नुहुन्छ, कुनै पनि कुरामा मुस्कुराउन सक्नुहुन्छ, खुसी हुन सक्नुहुन्छ। कर्मचारीमा समेत, ट्राफिक प्रहरीमा समेत मुस्कान सहितको सेवा भनिरहेका छौँ हामीले। त्यस कारणले मानिसमा हाँसो कहिले पनि हराउनु हुँदैन। त्यसकारण हाँसेर बाँचौँ, बाँचेर हाँसौँ भन्न चाहन्छु। र नेपाली कला संस्कृति, नेपाली जुन कला छ, गीत सङ्गीत छ, सिनेमा छ, यो हाम्रो धरोहर हो। हामीले भन्ने गर्दछौँ, सिमाना मिचिएका कुरा अन्तर्राष्ट्रिय अदालतमा पुग्छ, अन्तर्राष्ट्रिय रूपमा जान्छ, त्यसको मुद्दा बन्छ, मुद्दा हुन्छ। तर हाम्रो संस्कृति र भाषा मिचिएको कुरा कसैले पनि थाहा पाउँदैन, तर अन्त्यमा सुतिसकेको हुन्छ, यो क्यान्सर जस्तै हो। त्यस कारण हामी नेपाली एउटै चिजमा गर्व गरौँ, त्यो हाम्रो भाषा, संस्कृति, कला र यी यस्ता प्रतिभा, यी सबैलाई धेरै धेरै बधाई दिँदै मेरो एउटा लुबुमा एउटा सानो कार्यक्रम छ, म त्यहाँ जानुपर्ने भएको हुनाले बिदा पनि माग्न चाहन्छु। र मलाई आज जुन यो अवस्था, यो चाहिँ जुन स्थान दिनुभयो यति ठुलो कार्यक्रममा, म दिनेश भाइप्रति, आयोजकप्रति र सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। आगामी दिनमा भाइको अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र मुन्द्रे कमेडी क्लबको परिवारको तर्फबाट सम्माननीय आज पूर्व प्रधानमन्त्री माधव नेपालज्यूसँगै बस्ने अवसर पाएँ, एकदम खुसी लाग्यो। म अत्यन्त सम्मान गर्छु, रेस्पेक्ट गर्छु। र अहिले ठ्याक्क म पनि 1 बजे आइपुगेँ। नेपालहरू कति समयमा पङ्क्चुअल छन् भन्ने कुरा त्यो पनि थाहा पाउनु पऱ्यो होइन। म अलिकति अगाडि आइपुगेँ, चाँडै जाने भएपछि त चाँडो ढिला आउनु भएन नि। हामी नेपाली के छ, ढिला आउँछौँ, जान पनि चाँडो जानु खोज्छौँ। भनेपछि चाँडो जाने मान्छे चाँडो आउनुपर्छ भनेर म चाँडो आएँ। दिनेश भाइ खुत्ता आउनुभयो भने बाबु खोइ त कार्यक्रम भने अब प्रमुख अतिथि आउँदै हुनुहुन्छ होला, 15-20 मिनट त लाग्ला भन्दा लाग्ला भन्दा त गाडी आइपुग्यो, आयो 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 दौडिहाल्यो। यहाँ आज अतिथि आउनु भएकै छैन। यस्तो छौँ हामी समयमा, कहिल्यै पनि कुनै कार्यक्रम समयमा कहिले पनि सुरु हुँदैन, चाहे त्यो बेलायत होस्, चाहे हङकङ होस्, चाहे अमेरिका होस्, चाहे युरोपमा होस्। म भन्ने गर्छु यत्रो यस्तो चाहिँ इङ्ग्लिस टाइम भन्छ, तर तपाईँहरूको कहिल्यै कार्यक्रम समयमा हुँदैन। आजभोलि सांस्कृतिक कार्यक्रम त झन् मान्छेहरू आउँदै आउँदैन, टिकट काटेपछि यसलाई कार्यक्रम छैन नि, ह्या आइहाल्छ नि, त्यस्तो छ। त्यस कारण टाइम सबभन्दा ठुलो कुरो हो र म गर्व गर्छु आदरणीय माधव कुमार नेपालज्यूलाई। कसैले कुनै पनि कार्यक्रममा प्रमुख अतिथिको लागि बोलाउँछ भने त्यसले सबै अतिथिलाई 1:30 भन्ने, अनि उहाँलाई चाहिँ 1 बजे भने ठक्रकी मिल्छ। किनभनेदेखि समयमा ठ्याक्क पुगिहाल्ने। कति ठाउँमा त मैले देखेको आयोजकै छैन अरे, गइसकेपछि पो बोलेर बसेर अनि आयोजकलाई बोलाएर म आइपुगिसकेँ, आउनुहोस् न हजुरहरू, त्यस्तो पनि हुन्छ भन्ने मैले सुनेको छु। यो एउटा एकदमै महत्त्वपूर्ण कुरा पनि हो, जो समय भन्ने कुरा सबभन्दा ठुलो कुरा रहन्छ। आज त्यसै गरी समयमा कार्यक्रम सम्पन्न सुरु भयो र समयमा सम्पन्न होस् म कामना गर्न चाहन्छु। म लामो बोल्दिनँ, फेरि पनि दिनेश भाइलाई धेरै धेरै धन्यवाद। Thank you very much. नमस्ते।
सायद हरेक कार्यक्रम 1-2 घन्टा ढिलो हुन्छ, त्यही अनुसार सेड्युल बनाउनु भयो कि आजका अतिथिहरूले। सायद यो उहाँले दिएको योगदान स्वरूप नै यो सम्मानपत्र वितरण गरिएको हो। त्यसै गरी अर्को व्यक्ति हुनुहुन्छ गुणराज रुचाल, राष्ट्रिय तथ्य माध्यमबाट उहाँले देशको नाम अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याइसक्नु भएको छ। त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लिइसकेका थिए प्रसन्न गौतम, क्यालिबर सुजबाट हुनुहुन्छ। सुजन प्रसन्नजी सायद अनुपस्थित हुनुहुन्छ। विमल कुमार अछामी।
माचेल प्रतिस्पर्धामा उत्रिने एउटा क्रम चलेको छ भनौँ र नेपाली जनताहरूले त्यो प्रतिस्पर्धामा आफ्नो नाम कायम राख्न सफल भएका छन्। विभिन्न क्षेत्रमा हामी देखिरहेका छौँ, गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नेपालीहरूका नामहरू दर्ज हुँदै गइरहेका छन्। केही समय पहिले हामीले सुन्यौँ, वन्दना नेपालीले 126 घन्टा लगातार झन्डै 4 दिनसम्म नाचेर अलिकता पनि आराम नगरिकन विश्व रेकर्ड कायम गरिन् र त्यसपछि लन्डन गएर फेरि त्यसबारेमा जुरी बस्यो र जुरीले भर्खरै उहाँलाई सम्मान पत्र प्रदान गरेको छ। र अहिले अर्को नेपाली युवक दिनेश सुनारले एकपछि अर्को रेकर्डहरू कायम गरेका छन्। पहिलो विश्व रेकर्ड कायम गरे, दोस्रो विश्व रेकर्ड कायम गरे र आज मात्रै हाम्रो सामुमा 12 पटक 30 सेकेन्डमा ह्याट्रिक गरेर रेकर्ड कायम गरेका छन्। उनलाई हार्दिक बधाई छ, शुभकामना छ र आगामी दिनमा अझै नयाँ नयाँ कीर्तिमान कायम गर्दै नेपालको शान र मान माथि उठाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। गीतमा पनि, सङ्गीतमा पनि, नृत्यमा पनि नेपालभित्र मात्र होइन, चीनमा गएर, छिमेकी देश भारतमा गएर विभिन्न विधाहरूमा उनीहरूले आफ्नो उत्कृष्टता देखाइदिएका छन्। एकजना नेपाली चेली मस्कोमा मिस मस्को इन्टरनेसनलमा निकै अगाडि बढेकी थिइन्। अर्की नेपालीकी चेली उनले चाइनामा मिस युनिभर्सको उपाधि हासिल गर्नका लागि निकै माथिसम्म पुग्ने जमर्को गरेकी थिइन्। अहिले पनि भारतमा दुईजना तीनजना नेपाली युवा र युवतीहरू गीतमा, सङ्गीतमा निकै राम्रो प्रदर्शन गरिरहेका छन्। यस्ता समाचारहरूले हाम्रो मनलाई प्रफुल्ल बनाउँछ। यस्ता समाचारहरूले हाम्रो शिर ठाडो पार्दछ, किनभने हामी सबैभन्दा पहिले नेपाली हौँ। नेपालीहरूको मान बढेको देख्दाखेरि प्रत्येक नेपालीको शान बढेर आउँछ। त्यो मान र शान बढ्नका पछाडिको एउटा कारण के हो भने मेहनत, लगनशीलता, इमान्दारिता, आफ्नो मिसनप्रतिको प्रतिबद्धता। आफ्नो मिसन, जे मिसन हो, गाउने हो भने गाउने मिसन, नाच्ने हो भने नाच्ने मिसन, खेलकुद हो भने खेलकुदको मिसन, जुन मिसनमा लागि छ त्यो मिसनमा अगाडि, बौद्धिकतामा, इन्टेलेक्चुअल कम्पिटिसनमा, अरू विभिन्न आविष्कारको क्षेत्रमा पनि नेपाली युवाहरूले नयाँ रेकर्ड कायम गर्न थालेका छन्। संसारका अरू देशमा बसेका नेपालीहरूले पनि त्यहाँ निर्वाह गरेको भूमिकाहरूलाई त्यो देशका मानिसहरूले प्रशंसा गर्ने गर्दछन्। नेपालीहरूको त्यो इमान्दारिता, हिजो इमान्दारिता र बहादुरी, साहस, त्यसको प्रशंसा हुने गर्दथ्यो। युद्धको मोर्चामा विरोधीहरूलाई पछारेर, समाप्त पारेर, खेलेर, मैदान जितेर दुनियाँमा आफ्नो रेकर्ड कायम गरेका थिए वीर गोर्खाली भनेर। अहिलेको युगमा, अहिलेको समयमा विभिन्न विधामा नेपालीहरूले आफ्नो बिस्तारै छाप छोड्दै गएका छन्, प्रभाव फैलाउँदै गएका छन्। अहिले हामी देखिरहेका छौँ नयाँ जागरण, केही गरौँ भन्ने चाहना, केही गरेर देखाउँ भन्ने एउटा सङ्कल्प, र त्यही सङ्कल्पको फलस्वरूप आज हामीले दिनेश सुनार नेपालमा ह्याट्रिक एटेम्प्ट भनेपछि त्यो एटेम्प्टको एउटा तेस्रो श्रृङ्खला आज यहाँ हामीले पुरा गरेका छौँ। धेरै धेरै बधाई छ आयोजक मित्रहरूलाई, धेरै धेरै धन्यवाद छ। तपाईँहरूले जुन हिसाबले डिआरएलको तर्फबाट अरू अनेक त्यस्ता संस्थाहरूले यो कार्यक्रमलाई सफल बनाउनका लागि र दिनेशको शान मान इज्जत बढाउन सँगसँगै देशको शान मान इज्जत बढाउनको लागि जुन हिसाबले सहयोग गर्नुभएको छ, सबै सहयोगीहरूलाई धन्यवाद दिँदै, जसले सम्मान प्राप्त गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, हामी नेपालीहरू अरूभन्दा पछाडि छैनौँ, हीन भावनाले ग्रस्त हुनु जरुरी छैन। हामीले सकारात्मक सोचका साथ गर्न सकिन्छ। असम्भव भन्ने चिज केही पनि छैन। असम्भव ठानिएकोलाई सम्भव तुल्याउन सकिन्छ भने अठोट मात्रै गर्नुपर्छ। एक त हाम्रो देश नेपाल त्यस्तै देश हो जहाँ सगरमाथाको सबभन्दा अग्लो शिखरमा नेपालीले नै चढ्ने काम गरेका थिए। सगरमाथाको सबभन्दा उचाइ, त्योभन्दा ठुलो जोखिमको चिज केही पनि थिएन त्यतिखेर। त्यो उचाइ शिखर चढ्ने नेपाली पहिलो। यस अर्थमा प्रत्येक क्षेत्रमा शिखरमा पुग्ने अठोट लिएर हामी अघि बढौँ। पढ्नेले पढाइको मामिलामा, अध्ययन गर्नेले अध्ययनको मामिलामा, अनुसन्धान गर्नेले अनुसन्धान गर्ने मामिलामा, राम्रो काम गरेर, राम्रो एक्सपेरिमेन्ट गरेर, राम्रो प्रयोग गरेर त्यसबाट नयाँ चिजहरू आविष्कार गर्ने मामिलामा सबै नेपालीहरूले सफलता हासिल गरून्। फेरि पनि दिनेशको उत्तरोत्तर प्रगतिको कामना गर्दै र आयोजक मित्रलाई धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
माधव कुमार नेपालज्यूबाट अहिले सानी बहिनी योगी साथीले टोकन अफ लभ ग्रहण गरिसक्नु भएको छ।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.